यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। हामी सारङ्गी सिकाइको आज तेस्रो दिनमा छौँ। हामीले पहिलो दिनमा यी चारवटा तार हामीले आवाज निकाल्ने प्रयास गरेका थियौँ र आज हामीले पहिलो औँला प्रयोग गर्छौँ अथवा चोर औँला प्रयोग गर्छौँ र चोर औँला हरेक तारमा हामीले प्रयोग गर्छौँ है त। जस्तो यो दुईवटा बिचको तार छ, यसमा हामीले रेट्दाखेरि रे आवाज आउँछ, रे आवाज है त। र यो लास्टको दुईवटा तार छ, एउटा मोटा तार यताको हाम्रो यो दायाँतिरको बाट हेर्ने हो भने मोटो तार, यसमा चाहिँ ध आवाज है। अनि यो लास्टको पनि छ मसिनो तार, यसमा पनि हामीले हेर्दाखेरि ध आवाज आउँछ। र पहिला हामी लास्टको तारबाट सुरु गरौँ अथवा एक नम्बर तार भनौँ मैले यसलाई, मसिनो तारलाई एक नम्बर, मसिनोदेखि यता हामीले जाँदै गर्दाखेरि 1 2 3 4 नम्बर है त। मोटो तार हामीले 4 मानौँ है त। अब यो हामीले ध आवाज निकालौँ है त। ध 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 ध। अनि साँच्ची के एउटा कुरा के, जस्तो हामीले यो औँला राख्दाखेरि ठ्याक्क छुने मात्र होइन, जस्तो छुँदा कस्तो आवाज हेरौँ है त, अलि नराम्रो आवाज आउँछ कि होइन, नङले छोएर थोरै पेल्नुपर्छ कि। जस्तो यो छालाले छोएपछि यो आवाज राम्रो आउँदैन, नङले छुने थोरै पेल्ने है। यो प आवाज भयो। अब औँलाले छोएपछि, चोर औँलाले छोएपछि ध आवाज, ध ध ध ध ध ध ध ध ध ध। अब यसलाई हामीले जति स्पिडमा बढायौँ त्यति आवाज ठुलो आउँछ। सुस्त हामीले यसलाई रेट्यौँ भनेपछि आवाज सानो आउँछ। हेर्नुहोस् है त, जस्तो ध ध ध ध। अब अलि स्पिडमा म यसलाई तान्छु, ध ध ध ध ध ध ध ध ध। अब त्यसपछि यो बिचको सुरुको तार रे है त, दोस्रो तार भनौँ मैले, रे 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 रे। अब तेस्रो तारमा है त, रे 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 रे। अब लास्टको चौथो तार है, ध, यसको पनि है, ध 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 ध। अब फेरि सुरु गरौँ। यो जुन पहिलो तार छ, ध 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 ब ध ध रे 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 ध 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 ध। ल, यसरी हामीले आज एउटा औँलालाई चलाउने, पहिलो औँलालाई है त। जस्तै यसमा हामीले के जानौँ भने, सुरुमा हामीले औँला प्रयोग गरेका छैनौँ, तार मात्र रेट्छौँ भने दुईवटा तार, बिचको दुईवटा तार छ, यो तार सा आवाज है त, सा सा है। अनि त्यसपछि यो माथिको भाग छ, यो भाग छ नि सुरुको भाग, जस्तो हामीले चारवटा औँलालाई यसरी राख्दाखेरि सुरुको जुन औँला छ चोर औँला, दायाँ औँला राख्यौँ भने अथवा यसरी बायाँ औँला राख्यौँ भने पनि हामीले औँला प्रयोग नगरेको अवस्थामा यो माथिको यो दुईवटा तार छ बिचको, यो सा आवाज आउँछ। त्यसै गरी यो मोटो तार हामीले चौथो तार भनेका छौँ, यसबाट चाहिँ प। अनि त्यसपछि यो सुरुको पहिलो तार भनौँ हामीले मसिनो तार, यसबाट पनि प आवाज आउँछ। अब हामीले औँला राख्यौँ, औँला राखिसकेपछि रे आवाज कसबाट? दुईवटा तारबाट। दुईवटा तारको सबैभन्दा माथिल्लो भागमा हामीले छुँदाखेरि, औँला प्रयोग गर्दाखेरि रे आवाज आयो। त्यसपछि यो दुईवटा लास्टको तारबाट हामीले छुँदाखेरि ध आवाज आयो है त। यसरी आज हामीले यो तेस्रो दिनमा पहिलो औँलालाई प्रयोग गर्न जानेका छौँ र हामी अर्को दिनमा दुईवटा औँला कसरी प्रयोग गर्ने त्यो सिक्नेछौँ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार।